हेलो हाई दर्शन नमस्ते सेवा सिद्धेले फुला जुजुलुकपा सेवाङ्गी स्यामना झोडले। तपाईहरुको मित्र म हिमाल मिराख लिम्बू। अहिले यतिखेर म तेह्रथुम जिल्लाको बसन्तपुर भन्ने ठाउँमा आएको छु र यो बसन्तपुर बजार तपाईले देखिरहनु भएको छ र यो बसन्तपुर बजारको माथिल्लो भेग तपाईलाई देखाउने कोसिस गरिरहेको छु। यहाँनिर यो समयमा पनि हरियो मकै यो तपाईले देखिरहनु भएको छ। यो एकदम लेख पर्छ यो र एकदम सुन्दर पनि रहेको छ। तपाईको यो बाटो हेर्नुहुन्छ, यो गुफा मङ्गलबारे ताप्लेजुङ छिर्ने बाटो हो। यहाँनिर ढलाई गरेर राम्रो बनाउनु भएको छ र यो बसन्तपुर बजार भनेर तपाईहरुले कतिले नाम सुन्नुभयो, कतिले हेर्नुभयो होला। यही क्षेत्रलाई म देखाउने कोसिस गरिरहेको छु। र यो बसन्तपुर बजारदेखि यताको भूभाग, यो बारीको डाँडा अनि तपाईलाई मैले देखाउने कोसिस गरिरहेको छु। एकदम यो भर्खरै पानी परिरहेको समय छ र यो बसन्तपुर बजार एकदमै सुन्दर रहेको छ। चिसो भाग, चिसो भूभाग अहिले एकदमै न्यानो न्यानो अनि बाक्लो कपडा पनि लाउनु पर्ने रहेछ। यहाँ जाडो छ एकदमै। यतिखेर म यही बसन्तपुर बजार अवलोकन गरिसके पछाडि अब म गुफा पोखरीतिर लाग्ने जमर्को गरेको छु। र सम्पूर्ण साथीहरू मेरो च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई दबाइदिनु होला प्लिज। र यो सुन्दर नगर बसन्तपुर बजारलाई तपाईहरुले देख्नुभएको छ। अब यही क्षेत्र मैले देखाइसके पछाडि म गुफातर्फ लाग्ने जमर्को गरेको छु र गुफा सायदै गुफाको स्थललाई पनि देखाउने कोसिस गर्नेछु। र भन्दै म अगाडिको भूभाग, यो हरियो मकै, यो बेलाको समयमा हरियो मकै भएको स्थललाई देखाइरहेको छु तपाईहरुलाई। हेर्नुहोस्, यो बाटो ढलाई गरेर एकदमै राम्रो बनाउनु भएको रहेछ। मलाई चाहिँ यो स्थल अत्यन्तै मन पर्यो। चिसो भाग, चिसो स्थल हैन। र यहाँनिर देख्नु भएको छ गैरीमा एकदम घरहरू पनि छन्। माथिको डाँडामा पनि घरहरू छ। यो हरियो मकै भएको बारी रहेको छ। यो डाँडा हेर्नुहोस्, बसन्तपुर बजार। रमाइलो घमाइलो कोसीतिरैमा रातो रातो सिन्दुरलाई दिन्छु सिरैमा। Thank you guys.